आइसिटी फ्रेम च्यानलबाट म करुणा कार्कीको नमस्कार। आज हामी क्यान कमटेक 2016मा आएका छौँ र यहाँ हाम्रो भेट भएको छ क्यान महासङ्घ काभ्रेका अध्यक्ष नवराज भुर्तेलज्यूसँग। आउनुहोस्, उहाँसँग छोटो मिठो कुराकानी गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सर, यहाँहरूको क्यान महासङ्घले चाहिँ कस्तो कस्तो कामहरू गर्दै आएको छ?
करुणाजी, सर्वप्रथम तपाईँको च्यानलमा मलाई बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद। क्यान काभ्रे आफ्नो स्थापनाको 14औँ वर्षमा अहिले रन भइरहेको छ। 2059 सालदेखि क्यान काभ्रेको स्थापना भयो र सँगसँगै क्यान काभ्रेको स्थापनासँगै पब्लिक बेसका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने क्यान काभ्रेले एउटा मान्यता राख्यो। त्यही मान्यता अनुसार क्यान काभ्रेले गतिविधिहरू गर्दै गएको छ। सर्वप्रथम क्यान काभ्रेले आफ्नो पहिचान कसरी बनाउन सफल रह्यो भने 2063-64 सालतिर ई भिलेज एउटा ग्रामीण जनजीवनका जनताहरूलाई पनि इन्टरनेटको अथवा आइसिटीको चाहिँ प्रयोग गराउनुपर्छ भनेर ई भिलेज भन्ने एउटा कन्सेप्ट ल्यायो र त्यो कन्सेप्ट तत्कालीन एचएलसिआइटीको चाहिँ एउटा सहयोगमा त्यो कन्सेप्टलाई विकास गर्यो र त्यो कन्सेप्ट बिस्तारै बिस्तारै अहिले नेपाल सरकार सूचना प्रविधि विभागको कार्यक्रमको रूपमा सफल हुन सकेको छ। त्यसकारण पनि क्यान काभ्रेको पहिचान छुट्टै बन्न सक्यो र त्यस पश्चात फेरि स्मार्ट सिटी, अहिले जुन स्मार्ट सिटीको कुराहरू ल्याइरहेको छ सहरी विकास मन्त्रालयले, विज्ञान मन्त्रालय र सञ्चार मन्त्रालयको संयुक्त एउटा योजनाको रूपमा स्मार्ट सिटी बनिरहेको छ। त्योभन्दा पहिला क्यान काभ्रेले साँगादेखि धुलीखेलसम्म बनेपा, धुलीखेल र पनौतीका तिनवटा नगरहरूलाई चाहिँ साइबर सिटीको रूपमा प्रयोग एउटा विकास गर्ने र डिजिटल सिटीको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर तत्कालीन विज्ञान मन्त्री गणेश शाह भएको बेलामा जुन प्रस्ताव ल्याएको थियो र त्यो प्रस्ताव त्यतिखेरै पनि पारित भइसकेको थियो र त्यो बेलाको डिजिटल सिटी अथवा साइबर सिटीको कन्सेप्टलाई अहिले स्मार्ट सिटीको रूपमा गभर्मेन्टले नै एउटा कार्यक्रमको रूपमा ल्याइरहेको छ। त्यसकारण पनि हामीलाई भाग्यमानी ठान्छौँ र हामीले ल्याएका योजनाहरू एउटा सस्टेनेबल खालका, दीर्घजीवी खालका, लामो समयसम्म चाहिँ एउटा उपयोगी हुने खालका कार्यक्रमहरू चाहिँ काभ्रेबाट सुरुवातीका रूपमा आएका छन् र यसलाई नै कन्टिन्युटी गर्ने काम चाहिँ क्यान काभ्रेले गरिरहेको छ।
हजुर। अनि सर, अब तपाईँहरूकै नगरीमा जुन हाम्रो IT park रहेको छ त्यो आजभोलि बन्द रहेको छ, यसमा चाहिँ कसको कमी कमजोरी छ जस्तो लाग्छ र यसलाई चाहिँ अब हामीले खोल्नका लागि के पहल गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई?
करुणाजी, IT पार्कको विषयमा अहिले त्यति धेरै बोलिहाल्न मिल्ने स्थिति छैन, किनभने भर्खरै मात्रै योभन्दा अघिल्लो सरकारमा यसलाई सञ्चालन गर्ने भनेर एउटा कार्यविधि बन्यो। कार्यविधि अनुसार सञ्चालन गर्ने भनेर सूचना प्रविधि विभागलाई जिम्मा पनि लगाइयो। सूचना प्रविधि विभागले टेन्डर आह्वान गरेर तिनवटा कम्पनीहरू, विशेषतः काठमाडौँ युनिभर्सिटी, क्लाउड हिमालयन र सफ्टेक तिनवटा कम्पनीहरूलाई सञ्चालन गर्ने भनेर दियो। सञ्चालन गर्ने भनेर दिएको महिना बित्दा नबित्दै पुनः बन्द भइसकेको स्थिति छ। बन्द भनेको फेरि बन्द नै भनेर गरिसकेको पनि स्थिति छैन, स्थगन, केही समयको लागि स्थगन भनेको हुनाले स्थगनकै फेजमा अहिले रहेको हुनाले क्यान काभ्रे एउटा पब्लिक बेसको अर्गनाइजेसनले यो बा त्यो भनेर यसलाई राजनीति गरिराख्ने समय अलि छैन जस्तो लाग्छ। यद्यपि IT पार्कको लागि काभ्रेका जनताहरूको जुन एउटा भूमिका रह्यो, जुन जग्गा दिनेदेखि लिएर त्यो निर्माणमा सहयोग गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरूमा काभ्रेका जनताहरू, तत्कालीन समयका काभ्रेका अगुवा, समाजसेवी नेताहरूको जुन योगदान रहेर एउटा चाहिँ साउथ एसियाकै उदाहरणीयको रूपमा IT park develop गर्ने भनेर त्यहाँको भौतिक संरचनाहरू बनेका छन्। यद्यपि 137 रोपनी जग्गामा 5-7वटा बिल्डिङ मात्रै बनेका छन्, अझ त्यहाँ धेरै बिल्डिङहरू बन्न सक्ने सम्भावना छ। अब त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने कुरोमा म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। जतिखेर हाम्रो काभ्रेमा IT park बनेको थियो त्यतिखेरै इन्डियामा पनि एउटा IT park चाहिँ, बङ्गलादेशमा एउटा IT park बनेको थियो। त्यो IT park अहिले त्यहाँको IT park र हाम्रो IT पार्कलाई कम्पेयर गर्ने हो भने हामी कहाँ एउटा बिल्डिङ मात्रै छ, त्यहाँबाट धेरै आइटीका विकासहरू भइसकेका छन्। यसमा चाहिँ गभर्मेन्टको एउटा स्पष्ट नीति नहुनु, अझ मैले भन्छु खुल्ला आँखा नहुनु नै IT पार्कको त्यो दुर्गतिको अवस्था रहनु।
भनेपछि सरकारको नै कमी कमजोरी यहाँले देख्नुहुन्छ?
यद्यपि त्यही देखिन्छ। अहिलेसम्म चाहिँ कुनै पनि सरकारले IT पार्कलाई प्रायोरिटीमा नपार्नु, प्राय IT पार्कमाथि राजनीति गर्न खोज्नु नै IT पार्कको दुर्गति हुनुको प्रमुख उद्देश्य।
सर, यहाँलाई हाम्रो महावीर पुनको अभियान चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
मैले महावीर दाईको नाम लिँदाखेरि उहाँलाई एकदमै आदरणीय व्यक्तिको रूपमा सम्झिन्छु। उहाँले एउटा प्राइभेट सेक्टरबाट कम लगानीबाट व्यक्तिगत तौरबाट जनतासम्म इन्टरनेट पुर्याउन सकिन्छ भन्ने एउटा उदाहरणीय काम गर्नुभयो। त्यसमा क्यान काभ्रेले ई भिलेज तत्कालीन 12वटा गाविसका ई भिलेज लागू भएका गाविसका प्रतिनिधि, गाविस सचिवहरू, त्यहाँका राजनीतिक दलका प्रतिनिधिसहित क्यान काभ्रे उहाँको महावीर पुनकोमा भिजिट गर्न गएको थियो।
त्यो भिजिट पश्चात हामीले पनि काभ्रेका रिमोट गाउँहरूसम्म पनि ई भिलेज सञ्चालन गर्न सकिने रहेछ भनेर महावीर पुनको प्रविधि अपनाउने भनेर सर्वेसम्मको काम पनि भइसकेको स्थिति थियो। बिचमा विभिन्न खालका राजनीतिक चाहिँ यो उतार चढावले गर्दाखेरि त्यो कामहरूलाई अगाडि बढाउन सकिएन। अहिले त झनै हामी भूकम्पले गर्दा चलिरहेका ई भिलेजका पनि स्थितिहरू एकदम दयनीय छन्। तत्पश्चात तुरुन्तै फेरि नाकाबन्दी, यी सब कुराहरूले त्यो कुराहरूलाई अगाडि बढाउन सकेको छैन। यद्यपि महावीर पुनले जुन एउटा अभियान अगाडि बढाउनु भएको छ त्यसमा क्यान काभ्रे एकदमै नजिकसम्म उहाँलाई चाहिँ यो कुरोमा हातेमालो गर्नुपर्छ भनेर आवाज उठाइरहेको छ र सँगसँगै छौँ भन्ने हामीले टुगेदर we can गरिरहेका छौँ।
हजुर सर, विगतका वर्षहरूमा भएको क्यान र यो वर्षको क्यानमा चाहिँ क्यान काभ्रेको भूमिका कस्तो रहेको छ?
करुणाजी, विगतमा चाहिँ क्यान सफ्टेक हुन्थ्यो यो खालका, यो चाहिँ क्यान कमटेक यसपालिदेखि सुरुवात भएको हो।
हजुर।
क्यान इन्फोटेक छुट्टै इभेन्ट छ फेरि क्यानको, क्यान महासङ्घको। र यो क्यान काभ्रे चाहिँ स्थापनादेखि नै केन्द्रसँग अलि नजिकै रह्यो। दूरीको हिसाबले नै 20-25 किलोमिटरको मात्रै दूरी फरक छ बनेपा र काठमाडौँको। अनि सुरुदेखि नै काभ्रेबाट प्रतिनिधित्व रह्यो। जस्तै यहाँभन्दा पूर्व महासचिव, निवर्तमान महासचिव अमृत कुमार पन्त काभ्रेकै संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यस पछाडि अहिले पनि केन्द्रमा शेखरनाथ दुलाल हुनुहुन्छ। एउटा न एउटा काभ्रेका साथीहरू, पूर्व अध्यक्षज्यूहरू यहाँ चाहिँ कार्य समितिमा रहेको कारणले पनि र अर्को चाहिँ काभ्रे आइटीमा अलिकति अगाडि जानुपर्छ, सँगै हातेमालो गर्नुपर्छ र यो समाजसेवासम्म लानुपर्छ भन्ने कन्सेप्ट राख्ने भएको हुनाले क्यान केन्द्रले गरेका इभेन्टहरूमा काभ्रेको उपस्थिति सधैँ राम्रै छ र रहि नै रहन्छ। अब यो कमटेक यसपालिदेखि अभ्यासको रूपमा यो कम्युनिकेसन र टेक्नोलोजीलाई सँगै लानुपर्छ भनेर कमटेक नामाकरण गरिएको छ। यो नामाकरण मेरो विचार इतिहास बन्छ। कमटेक एउटा क्यानको चाहिँ इतिहासको रूपमा, ठुलो इभेन्टको रूपमा, जसरी इन्फोटेक आज ऐतिहासिक इभेन्ट भएको छ त्यस्तै इभेन्ट हुन्छ भन्ने क्यान काभ्रेको आशा छ।
यो क्यान कमटेकले चाहिँ होइन IT स्टुडेन्टहरूलाई कतिको बेनिफिट प्रोभाइड गर्छ जस्तो लाग्छ यहाँलाई?
समग्रमा CAN computer association of Nepal भन्ने बित्तिकै सूचना प्रविधि र सञ्चारसँग नजिक रहेका आम जनताहरूको छाता सङ्गठन हो। यद्यपि झनै आइसिटी पढेका विद्यार्थीहरू त यसको सदस्य नै हुन सकिने विधानमा स्पष्ट व्यवहार छ, स्पष्ट व्यवस्था छ र सदस्य नै हुन सक्ने मान्छेहरूको लागि त झनै यस्ता प्रोग्रामहरू झनै धेरै लाभान्वित हुन्छन्। र अर्को एकदम प्रत्यक्ष रूपमा यसले पुर्याउने फाइदा भनेको चाहिँ यसमा प्रदर्शनीमा रहेका नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ सफ्टवेयरहरूको विषयमा निःशुल्क रूपमा अथवा 50 रुपियाँ 20 रुपियाँ इन्ट्री फी तिरेर आएर विद्यार्थीहरूले यसको बारेमा बुझ्न सक्ने र यो मेलाको अवसरमा पत्र पत्रिकाहरूले लेखेका, तपाईँहरूको जस्तै चाहिँ एउटा IT च्यानलले गरेका यस्ता इन्टरभ्यूहरू, यस्ता कुराहरूले उहाँहरूलाई झनै धेरै चाहिँ ज्ञान हासिल हुनसक्छ भन्ने हाम्रो ठम्याइ छ।
हजुर सर। हस् सर, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हामीलाई अवसर दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर। अन्तिममा हाम्रो यस आइसिटी फ्रेम च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। नमस्ते।